नमस्कार, पवन अनुरागी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज धेरै वर्षपछि चाहिँ युट्युबमा चाहिँ भिडियो बनाउँदैछु। लगभग 2 वर्ष अगाडि चाहिँ यो युट्युब च्यानल मैले खोलेको थिएँ। अनि त्यो बेलामा चाहिँ अब ब्लग्सहरू बनाउँछु, कुनै भिडियोहरू बनाउँछु हैन, अपलोड गर्छु भन्ने सोचले धेरै मेहनत गरेको थिएँ युट्युब च्यानलमा। अनि 3.54K subscribe पनि बनाएको थिएँ। अनि 4000 और मैले भ्युज टाइम पनि पुरा गरिसकेको थिएँ। तर बिचमा चाहिँ केही कारणहरू बस हैन, मैले युट्युब च्यानलहरू पनि चलाउन पाइनँ। जे सोचेर चाहिँ खोलेको थिएँ म पछि चाहिँ टाइम दिन पाइनँ हैन। अनि केही समयपछि फेरि म विदेश आइहालेँ। अनि विदेश आइसकेपछि झन् यता विदेशतिर काममा बिजी हुने, के गर्ने हैन, समय दिन पाइनँ। विदेश आएको पनि 1.5 वर्ष भयो। अनि नेपालतिर पनि आउनुभन्दा लगभग 6-7 महिना पहिले खोलेको थिएँ कि, त्यस कारणले 2 वर्षभन्दा बढी नै भइसक्यो युट्युब च्यानल खोलेको। भिडियोहरूमा भ्युजहरू पनि जान्छ कि जाँदैन भन्ने थाहा छैन। मैले आज चाहिँ यो भिडियो चाहिँ यत्तिकै मोबाइलबाट चाहिँ बनाइराखेको छु। अनि यदि यो भिडियो पोस्ट गर्ने बित्तिकै कतिको भ्युज जान्छ, राम्रै भ्युज गयो भने चाहिँ यही युट्युब च्यानललाई अनि अब चाहिँ कन्टिन्यू दिने भन्ने सोचले चाहिँ बनाएको यो भिडियो चाहिँ हैन। भिडियो कस्तो लाग्छ, अब राम्रो लाग्छ भनेदेखि चाहिँ कमेन्ट गरिदिनु होला। मेन कुरा भनेको त मैले यो भिडियो पोस्ट गरिसकेपछि कतिको भ्युज जान्छ, भ्युज राम्रै गयो भनेदेखि चाहिँ यही युट्युब च्यानलमा हैन कुनै एउटा राम्रो कन्टेन्टमा चाहिँ भिडियोहरू बनाउने, हप्तामा एउटा भिडियोहरू बनाउने भन्ने सोचले हो मैले पोस्ट गरेको आज चाहिँ यो भिडियो। राम्रो भ्युज गएन भनेदेखि चाहिँ सायद अर्को युट्युब च्यानल खोल्नु पर्ला अनि चाहिँ गर्नु पर्ला, किनकि 2 वर्षसम्म चाहिँ भिडियो नै अपलोड नगरेपछि आइडी यसरी नै फ्रिज भइहाल्छ, सबलाई थाहा भएकै कुरा होइन। कि त राम्रो कन्टेन्ट दिन सक्नु पऱ्यो, भ्युज धेरै जानलाई सबले सर्च गरेर हेर्नु पऱ्यो, त्यस्तो छैन है, नर्मली मोबाइलबाट खिचेको। अनि भिडियो पनि थोरै लामो बनाउनु छ होइन, विचार गर्नलाई कतिको भ्युज जान्छ, कति मान्छेले चाहिँ पुरा फुल भिडियोहरू हेर्छ, अनि त्यहाँबाट थाहा हुन्छ। त्यही हिसाबले चाहिँ रिभ्यू हेर्ने, भ्युज हेर्ने, अनि त्यस पछाडि युट्युबलाई कन्टिन्यू गर्ने सोचिरहेको छु। त्यही भएर मैले भिडियो बनाएको। भिडियो थोरै लामो बनाउँछु, तर कन्टेन्ट केही पनि छैन। लामो केही अब म यत्तिकै बोलिराख्दाखेरि हजुरहरूलाई बोर पनि लाग्न सक्छ, कुन विषयमा चाहिँ भिडियो बनाउने त, अथवा कुन कन्टेन्टमा चाहिँ भिडियो बनाउने त भन्ने कन्टेन्ट नै छैन। अहिले नेपालमा चलिराखेको कन्टेन्ट के छ? नेपाल आइडल बारेमा बनाउने, कमेडी च्याम्पियन, कमेडी च्याम्पियनकै बारेमा बनाउनु, किनभने त त्यहाँ मेरो धेरै साथीहरू छन् होइन, तिनीहरूलाई जे भने नि रिसाइहाल्दैनन् है। प्रायः जसो त्यो कमेडी च्याम्पियनमा चाहिँ मैले चाहिँ कुनै आलोचना गरेको चाहिँ होइन है, त्यहाँ मेरो सबै साथीहरू चाहिँ मेरा त्यहीँ छन्। अनि मैले भिडियो पनि बनाउनु छ, अनि कुनै कन्टेन्ट पाइनँ मात्रै बनाएको। प्रायः जसो कमेडी च्याम्पियनमा चाहिँ दोहोरिने जोक्स भनेको है, जजहरूको, होस्टको, डाइरेक्टरको, अनि त्यहाँ जुन पार्टिसिपेन्टहरूको धेरै दोहोरिने जोक्सहरूको बारेमा भन्छु है त, सम्झेको अब मलाई कतिसम्म याद छ। सुरु कहाँबाट गरौँ? कमेडी च्याम्पियनको डाइरेक्टर विशाल भण्डारीबाटै गरौँ न। उहाँको धेरै दोहोरिने जोक्स भनेको त्यही पैसा दिएन वाला जोक्स हो। अनि अहिले चाहिँ उहाँको लगत्तै गाडी एक्सिडेन्ट भएको थियो, त्यो गाडी एक्सिडेन्टवाला जोक्स, यो दुईवटा जोक्सहरू धेरै दोहोरिन्छ, तर त्यो गाडी एक्सिडेन्टलाई चाहिँ जोक्स नबनाएको भए हुन्थ्यो भन्ने मेरो धारणा हो है। उहाँको धेरै दोहोरिने जोक्स भनेको त्यही पैसा नदिएको नै हो। यदि विशाल भण्डारीले हेर्ने दाइले हेर्दै हुनुहुन्छ भनेदेखि हो भन्नुहुन्छ। अनि प्रदीप भट्टराईको जोक्स दोहोरिने भनेको सिजन 1 सिजन 2 मा चाहिँ बाइकवाला जोक्स थियो, होन्डा साइनवाला। अनि अहिले चाहिँ फिल्म हिट भइसकेपछि कार किन्नुभएको छ, अहिले कारवाला जोक्स छ होइन। दोहोरिने जोक्स नै दुईवटा उहाँको पनि। अनि रिचु दिदीको दोहोरिने जोक्स भनेको एउटा चाहिँ मजा आयो भन्ने जोक्स, अनि एउटा चाहिँ सुनकेसरी फिल्मको बारेमा चाहिँ होइन। यो दुईवटा जोक्स रिचा दिदीको त्यहाँ दोहोरिराखेकै हुन्छन्। अनि मनोज गजुरेलको चाहिँ त्यो डिभोर्सको बारेमा चाहिँ प्रायः जसो जोक्सहरू बनाउँछन् मान्छेहरू होइन। अनि त्यस पछाडि कमेडी च्याम्पियनमा हँसाउनुपर्छ, अनि तपाईँले चाहिँ हँसाएको खोइ भन्ने टाइपको यिनी दुईवटा खालको दुईवटा जोक्सहरू चाहिँ दोहोरिरहेको हुन्छन्।
मनोज सर पनि मेरो फेसबुकमा फ्रेन्ड हुनुहुन्छ। अनि हुन त कमेडी च्याम्पियनको प्रायः मसँग 10-15 जना हुनुहुन्छ। अब त्यहाँको पार्टिसिपेन्टहरू मेरो साथी पवन भट्टराईदेखि लिएर अहिलेको चाहिँ सुनिलहरूदेखि लिएर सुमन कार्की होइन, अनि लगभग धेरै साथीहरू हुनुहुन्छ कि। अनि त्यस पछाडि अर्को जोक्स भनेको चाहिँ हाम्रो कमेडी च्याम्पियनको जज हुनुहुन्छ सन्तोष पन्त, उहाँको त्यही चेसवाला जोक्स नै दोहोरिराखेको हुन्छ प्रिय जसो। रिमा विश्वकर्मा त के कुरा गर्नु है, सिजन 1, 2, 3मै पहिला सुरु सुरुमा चाहिँ मिक्सम गणेलसँग उहाँको जोडेर जोक्स बनाउँथे। अहिले मिक्सम गणेल खै केमा बिजी भएछ थाहा भएन, अहिले ऋषभ काफ्लेसँग जोडेर चाहिँ जोक्स बनाइराखेका हुन्छन्, त्यही नै हो। अनि त्यस पछाडि विक्की अग्रवाल होइन, सबैजनालाई पर्फर्मेन्स त्यो पेन्टोमाइन, त्यही पेन्टोमाइनको बारेमा नै हुन्छ एउटा जोक्स उहाँको। अनि कमेडी च्याम्पियनको विनर, फर्स्टको विनर चाहिँ हिमेश पन्त, उसको जोक्स भनेको लोक त्यही छाडा जोक्सको बारेमै हुन्छ। यही कुराहरूमा चाहिँ कमेडी च्याम्पियनको यही विषयमा जोक्स गरेर कमेडी च्याम्पियन सिजन 3 पनि सकियो है। मैले बुझेको यति हो है। अनि को कोले हेर्नु भएको छ हो कि होइन, तपाईँहरूलाई अब चित्त बुझ्यो कि बुझेन कमेन्ट गर्नु होला। एउटा कन्टेन्टको लागि मात्रै बनाएको भिडियो थियो कि तपाईँहरूलाई चाहिँ भिडियोमा चाहिँ वेट गराएर राख्नको लागि मात्रै। भिडियो पनि लामै भइहाल्यो। अब कमेडी च्याम्पियनको फिनाले पनि हुँदैछ होला, सायद यो भिडियो अपलोड गरेको केही दिनपछि हुन्छ होला। अहिले चाहिँ 3 जना हुनुहुन्छ, सबैजनालाई चाहिँ बधाई छ। तपाईँलाई अब जो मनपर्छ होइन, हाम्रोलाई भन्दा राम्रोलाई भोट गर्नु होला भन्न चाहन्छु। हस्, भिडियो पनि सकिहाल्यो, अब लगभग 8 मिनटको भइ नै हाल्यो। अब यही भिडियोहरू अब कतिलाई मन पर्यो सेयर गर्नलाई त त्यस्तो कन्टेन्टै केही छैन, कसैले सेयर गर्नुहुन्न, तर एउटा लाइक र एउटा कमेन्ट चाहिँ गरिदिएर जानु होला। मैले अघि नै भनिहालेँ, भ्युज हेरेर लाइक कमेन्टहरू हेरेर त्यही हिसाबले म युट्युबमा चाहिँ एक्टिभ हुन्छु भनेर भनिसकेको छु। Thank you, thanks for watching.